युवाहरू एकता भर्न। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि, दुधको दुध पानीको पानी छुटाउन निष्पक्षताको रूपमा रहनुभएका नागरिकज्यू, मसँग प्रतिस्पर्धामा भाग लिनुहुन विभिन्न प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावमा म श्रीहङ्दी महालय माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययन गर्ने किरण थापाको न्यानो अभिवादन स्वीकार होस्। आज मिति 2081 साल 2 महिना 25 गतेका दिन यस युवा एकता क्लबले आयोजना गरेको वक्तृत्व कला प्रतियोगिता जसको शीर्षक रहेको छ देश विकासमा युवाको भूमिका, उक्त शीर्षकमा रहेर मैले आफ्ना भनाइहरू प्रस्तुत गर्न पाएकोमा मैले आफूलाई भाग्यमान ठानेको छु। सभाध्यक्ष महोदय, अब म विषय प्रवेशतिर अनुमति गर्न चाहन्छु। देशको भौतिक अवस्था गुणात्मक परिवर्तन गर्ने काम नै युवाले गरेको हुन्छ। देश वा राष्ट्रको राजनीतिक भूगोल तथा अन्तर्राष्ट्रिय राजनीतिक सीमा अनुसार कुनै पनि भौगोलिक भूभाग नै देश हो। सभाध्यक्ष महोदय, युवाले देशको लागि अत्यन्त एउटा महत्त्वपूर्ण मेरुदण्डका रूपमा लिन्छ। शब्दकोशका अनुसार कुनै पनि व्यक्ति जन्मको बसोबास गरेको र नागरिकता रहेको जमिन नै देश हो। सभाध्यक्ष महोदय, देश विकासमा युवाहरूले अहम भूमिका खेलेको पाइन्छ। मनभरि आँट, सासनी तनमा जोस सागर भरिएका र परिआयमा जस्तोसुकै योगदान दिन सक्ने सामर्थ्य राख्ने व्यक्ति युवा हुन्। सभाध्यक्ष महोदय, डब्लुएचओको अनुसार 16 देखि 40 वर्षसम्मको उमेरको समूहलाई युवाको रूपमा चिन्न सकिन्छ। सभाध्यक्ष महोदय, युवा भनेका देशको खम्बा हुन्। बालबालिका त सानै हुन्छ, ती ससाना बालबालिकाले के विकास गर्न त? वृद्ध वृद्ध झन् अशक्त हुन्छ, ती वृद्ध वृद्धले के विकास गर्छ? बाँकी बचेका युवा वर्ग देश विकास गर्न सक्छन्। युवा वर्ग आफ्नै देशमा बसेर काम गर्ने हो भने देश विकास गर्न सकिन्छ। सभाध्यक्ष महोदय, युवाहरूले आफ्नै देशमा बसेर काम गर्ने हो भने विभिन्न पेसा व्यवसायहरू रहेका छन्। सभाध्यक्ष महोदय, आजसम्मको इतिहासको पाना हेऱ्यौँ भने प्रत्येक देशको सीमारेखा त्यहाँको युवाहरूको रगतबाट कोरिएको हुन्छ। युवा वर्गले राष्ट्र निर्माणको बोझलाई आफ्नो काँधमा धानेर एउटा सम्पन्न र समृद्ध राष्ट्र निर्माणको लागि कहिले पनि पछि हट्दैनन्। सभाध्यक्ष महोदय, वर्तमान सन्दर्भमा हेर्ने हो भने नेपालबाट दिन प्रतिदिन युवाहरू कामको खोजीमा विदेश गएको पाइन्छ। यसरी दिन प्रतिदिन नेपालबाट युवाहरू कामको खोजीमा विदेश जाँदा के नेपालको विकास होला त? हुँदैन। सभाध्यक्ष महोदय, युवा वर्गमा त्यो आँट, साहस, जाँगर हुन्छ जुन अन्य वर्गमा हुँदैन। सभाध्यक्ष महोदय, त्यसैले त युवा वर्गलाई एउटा देशको खम्बा भनिन्छ। जसरी उदाहरणको निम्ति सभाध्यक्ष महोदय, घरलाई धान्नको लागि विभिन्न खम्बाहरूको आवश्यक पर्छ, त्यसैले देशलाई धान्नको लागि युवाहरूको निकै नै आवश्यक रहेको छ। सभाध्यक्ष महोदय, यो त तपाईँलाई थाहा छँदैछ, नेपाल एक प्राकृतिक भरिपूर्ण देश हो। नेपालमा कृषि व्यवसाय, नेपालमा कृषि पालन, पशुपालन, कृषि व्यवसाय, पशुपालन, माछा पालन कार्य गर्नका लागि विभिन्न जमिन तथा जग्गा रहेको छ। यहीँ बसेर ती व्यवसाय गर्ने भने देश विकास गर्न सकिन्छ। सभाध्यक्ष महोदय, मैले अझै पनि भन्न बाँकी रहेका विभिन्न कुराहरू रहेका छन्। युवा हाम्रो देशबाट दिन प्रतिदिन विदेश गएको छ। यसरी विदेश जाँदा विदेशको जमिन तथा विदेशको सिमाना हराभरा हुने र हाम्रो देशको प्रकृति के हराभरा छ? छैन। सभाध्यक्ष महोदय, युवाहरू खेल शिक्षा आदिबाट विदेश गएका छन्। सभाध्यक्ष महोदय, युवाहरू विदेश जानुको प्रमुख कारण भनेको रोजगारी र शिक्षाबाट हो। हाम्रो देश नेपालमा न रोजगारी छ न शिक्षा छ। शिक्षा त प्राविधिक त छँदै छैन। यो प्राविधिक त कुरै नगरौँ। हाम्रो देश त नेपाल यतिसम्म पछि छ कि शिक्षालाई पनि हामी विभिन्न कारणबाट ठाउँ पर्ने छ। सभाध्यक्ष महोदय, हाम्रो देशको कतिपय ठाउँमा शिक्षा आर्जन गर्नको लागि कतिपय 2-3 घन्टा हिँडेर विद्यालय जानुपर्ने रहेको छ भने कतिपय ठाउँमा नजिकै स्कुल रहेको छ। यसरी यस्तो भयो भने युवाहरू कहाँ कसरी शिक्षित हुन्छन्? सभाध्यक्ष महोदय, हाम्रो देशमा सम्पूर्ण युवालाई शिक्षित गर्नका लागि सम्पूर्ण ठाउँमा विकट क्षेत्रमा विद्यालय स्थापना गर्न जरुरी रहेको छ। सभाध्यक्ष महोदय, त्यसैले भनिन्छ नि, सभाध्यक्ष महोदय, त्यसैले भनिन्छ नि, पराईको घरमा खुसीले क्षणिक आनन्द ल्याउनु भन्दा आफ्नै घरमा आनन्द ल्याउन सङ्घर्ष गर्नुपर्छ। सभाध्यक्ष महोदय, यसैको उदाहरण हो। त्यसैले विदेशमा गएर खुसीले क्षणिक युवाहरूले आनन्द ल्याउनु भन्दा आफ्नै देशमा आनन्द ल्याउन विभिन्न सङ्घर्ष गर्नुपर्छ। यही सङ्घर्षको फल नै निकै नै राम्रो हुन थाल्छ। सभाध्यक्ष महोदय, आफ्नै देशमा बसेर स्रोत साधनको उचित उपाय गर्न जान्ने हो भने देश एक अर्काको स्थितिमा ताक्नुपर्ने स्थितिको अन्त्य हुन्छ। सभाध्यक्ष महोदय, आफ्नै देशमा बसेर आफ्ना देशमा भएका स्रोत साधनको राम्रोसँग उपाय गर्न जान्ने हो भने देशलाई साँच्चीकै उन्नति र प्रगतितिर लम्काउन सकिन्छ। सभाध्यक्ष महोदय, युवा वर्गमा त्यो आँट हुन्छ। युवा वर्गले जोस जोखिम लिन, चुनौतीको सामना गर्न र आफ्नो लक्ष्य प्राप्त गर्न कडा प्रयत्न गर्न पनि तयार रहेका छन्। युवा वर्गले आफ्नो क्षमतामा विश्वास गर्ने गर्छन्। युवा वर्गहरूले राष्ट्र वा समाजमा भएका गतिविधिबारे आलोचना गर्ने र सत्यको पक्षमा पछि हिँड्न सधैँ अग्रसर हुन्छ। सभाध्यक्ष महोदय, यो कुरा त तपाईँलाई थाहै छ, एक थुकी सुकी र 100 थुकी नदी भने चाहिँ सम्पूर्ण युवाहरू एकजुट भएर लाग्यो भने देशलाई विकास गर्न सकिन्छ। सम्पूर्ण युवाहरू एकजुट भयो भने जस्तो महोदय, युवामा त्यो जोस जागर हुन्छ, अरू त्यो अन्यमा हुँदैन। सभाध्यक्ष महोदय, पृथ्वीनारायण शाहले यो औलो ठाडोपनको अर्थ के हो? त्यो औलोको ठाडोपनको अर्थ सभाध्यक्ष महोदय सबै नेपाली एकीकरण हो भनेको। तर यहाँ के को एकीकरण? एकीकरणको सट्टा यहाँ सम्पूर्ण नेपालीहरू देश विदेशमा छिटारिएको छ। यो के एकीकरण हो? पृथ्वीनारायण शाहले टुक्रा टुक्रा परेको नेपाललाई एकीकरण गर्नुभयो भने हामीले नि टुक्रा टुक्रा परेर विभिन्न विभिन्न ठाउँमा गएका युवाहरूलाई एकीकरण गर्न सक्नुपर्छ। सभाध्यक्ष महोदय, आफ्नो देश भनेको पवित्र स्थल हो, देश भनेको बगैँचा अथवा पवित्र स्थल हो। त्यो बगैँचामा विभिन्न रङ्गी बिरङ्गी फुलहरू मिलेर त्यो बगैँचा आकर्षण हुन्छ नि, तर नि देशमा नि त्यस्तै रङ्गी बिरङ्गी युवाहरू बसेपछि देश आकर्षणतर्फ विकसिततर्फ लैजान्छ। सभाध्यक्ष महोदय, विभिन्न नयाँ खोज तथा आविष्कार युवाकालमा नै भएको मानिन्छ। सभाध्यक्ष महोदय, बेलायतमा बस्ने मानिसहरूले पनि आफ्नो देशलाई विकसित गरेका छन्। हाम्रो देशमा धन्यवाद।